अनि अर्को मेन कुरो चाहिँ मेरो चाहिँ के हो भने सोलरको पानी। कता जाने कता?
काठमाडौँ सहर।
उता अरे। हेर नि यहाँ पछ्याएको यसले।
भन्नु न,
चल्लामा होइन न। जान्थ्यो छौ। यहाँ चाहिँ हाम्रो भाइको आउँदा आउँदै बाटोमा यहाँ तेलै सिद्धिएर बस आउँछ भने फेरि अहिले अर्को आपत। ए चुइन्छ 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 चुइन्छ। यो बाइक किनेन भने दुईवटा बिहे गर्दा चाहिँ हुन्छ माइला, पालिन्छ सजिलै यार।
उता पनि किचन टेबलमा राख्ने।
यो हुन्छ ल सुकुल है ऊ लागि। ममा हेलो कसम बाइक निस्किँदैन यार, हिलो छ कि। लुदुमा भिरमा अप्ठ्यारो छ एक ठाउँ, त्यहाँ चाहिँ समितालाई झार्नै पर्छ मैले।
कतै घुसेको रहेछ।
घुसिसक्यो यी पर पर। यसको टाउको चाहिँ कत्रो हो फेरि।
होइन,
जुत्ता ल्याइदियो भने ठुलो हुन्छ, टोपी ल्याउँदा जहिले सानो हुन्छ। ए तिम्रो भन्दा धेरै ठुलो रहेछ तिम्रो खुट्टा। हाँस्छ किलिली किलिली ठडाइसक्यो यसले त छिटो सायाङ भन्दा।
हेर्नु टाउको छाडेको।
लौ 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 लौ। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके दारा युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आजको भिडियो चाहिँ के हो भन्ने कुरो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेर्दा सबै थाहा पाइसक्नुभयो होइन। अनि आज चाहिँ हामी दिक्तेल जान्छौँ समिता र म। किन जाँदैछौँ भन्ने कुरा चाहिँ अब त्यही अब किचन बनाउँदैछौँ नि त नयाँ भनेको थिएँ नि त मैले अघि। काठ पनि काट्यौँ, झन् झनै बोकी पनि सक्यौँ, अब अलिकति मात्रै बाँकी छ। सालो सीता मैले दुईजनाले नै बोक्यौँ। अब खेतालाहरू पनि हतपत पाइँदैन अनि त्यही भएर बोकी पनि सक्यौँ। मेरो यहाँ टुइके पनि झन्डै खुस्क्यो, आए अझै दुखिरहेको छ हड्डी काठ बोकेर होइन। अनि त्यो किचनको लागि चाहिँ समिताले ऱ्याक किनिराख्ने अरे, त्यो पछि गाडी आउँदाखेरि ल्याइ माग्नलाई। अनि किचनमा चाहिने ऱ्याक अनि त्यो ढोकामा लाउने कब्जाहरू ल्याउनु पर्ने छ कि कब्जा। अनि अथवा काँटी त गाडीले नै ल्याउनुपर्छ, अथवा यहाँ गाडी ढिलो भयो भने यहाँ तल गाउँको पसलमा पनि पाइन्छ। बाइकमै काँटी बोकेर आउनु चाहिँ समस्यै छ, किनभने गह्रौँ हुन्छ, नभए बोकेर आउनुहुन्थ्यो। अनि त्यो कब्जाहरू ल्याउनु छ। अनि अर्को मेन कुरो चाहिँ मेरो चाहिँ के हो भने सोलरको पानी। यो सोलरको पानी सकिएर खत्तमै छ। अब एक दुई बोतल सोलरको पानी ल्याउनु पर्ने छ। सुकेर अहिले चाहिँ दिउँसो काम गर्दा गर्दै चाँडै चाहिँ ब्याट्री डाउन भइहाल्छ क्या, लो भइहाल्छ, डाउन भइहाल्छ। अरू न त दिनभरि बेलुकासम्म पुग्नुपर्ने हो। अनि त्यो पानी नभएकोले गर्दा होला त्यो पानी ल्याउनु छ स्पेसली चाहिँ, किनभने दिउँसो मैले काम गर्नु पाइरहेको छैन, त्यही भएर मजाले डाउन ब्याट्री भएर सो त्यो ल्याउनु पर्ने छ। अनि त्यस्तै त्यस्तै अरू अरू सामान पनि ल्याउनु छ, किचनको सामानहरू ल्याउनु छ, त्यही भएर जाँदैछौँ। मैले बाइक स्टार्ट गरिसकेँ, यहाँ एकछिन तताउँदैछु होइन बाइक। यहाँ मेरो घोडा होइन, अब यसलाई म एकछिन उ गर्छु। पेट्रोलमा पुग्छ पुग्दैन यार। हामी चाहिँ यहाँ रेडी भइसक्यौँ होइन, समिता र म चाहिँ। यहाँ सायाङले अघिदेखि यहाँ पछ्याउनलाई रेडी भएको भएकै छ, आएको आएको छ यहाँ। अरू बेला आउँदैन थियो, यहाँ चाहिँ हिँडेर कहाँ हिँड्नु आँट्यो भनेर थाहा पाइसक्यो यसले नि, छोराख्ने नि त्यसो।
यो छोरा राख्ने कि लाने
सायाङ कहाँ हिँडेको, कता जाने कता?
काठमाडौँ सहर।
उता अरे। हेर नि यहाँ पछ्याएको यसले, हेर हेर। आम्मामा म जानु पर्यो किचनमा, हामी जान्छ भनेर थाहा पाइसक्यो यसले। कम्ताको छ यो।
बास्याङ चक्लेट ल्याउँछु। ल ल, म एकछिनमा आइहाल्छु ल तल गएर। अब चाहिँ हामी जान्छौँ। बाध्यमा चिसोमा नानी छ हेर्नु है, अस्ति पनि लुगा थिएन, बाइक ल्याउनु रहेछ। लड्यो।
ल हामी चाहिँ अब रेडी भइसक्यौँ हिँड्नलाई। त चामल पनि लिनु आउनुपर्छ है जामले नि, अलिक बनाएछन् हौ।
पेट्रोल पुग्छ पुग्दैन यार, भरिएन पनि पेट्रोल क्या। हामी चाहिँ आज बिगतेल चाहिँ दुई जोडी भएर जाँदैछौँ। तलबाट भाइ बुहारी पनि जाँदैछन्, अनि सँगै तल भेटेर जानुपर्नेछ। भाइ सुदीप माइला र हाम्रो बुहारी नानी। सुदीप माइला भने चाहिँ हाम्रो त काठ काट्ने भाइ, तल हाम्रो देमाको छोरा माइला भाइसँग, माइला भाइ बुहारी भनौँ न, र हामी गरेर जानुपर्ने।
बिस्तारै जानुपर्छ।
उहाँहरूको पनि के के किनमेल छ, त्यो भाइको चाहिँ स्पेसली काठ काट्ने तेलहरू सकेछ, बाइकबाट ल्याउँछ नि त तेल, बाइकमा भर्ने, अनि त्यो कालो मोबिल पनि चाहिँदो रहेछ, त्यो पनि सकेछ, अनि त्यो पनि ल्याउने। अनि बुहारीको पनि त्यही पर्सनल के के किनमेल होला, अनि हाम्रो पनि सेम त्यस्तै आफ्नो आफ्नो सामानहरू। त्यही त हो, जाँदैछौँ, हेर्दै गर्नु होला होइन।
दाउरा पो काटेको त फेरि।
ल हामी चाहिँ अहिले यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ रोटो, यहाँ हाम्रो उँभोबाट आएको हामी यता जानुपर्छ अहिले। तर बाटो चाहिँ यहाँ पानी छोडेर खत्तम भएछ, परतिर तलतिर चाहिँ चिप्लो भयो जस्तो लाग्दैछ मलाई, किनभने यहाँ नाला अहिले मैले भर्खर जोडिदिएको यहाँ पाइप, यहाँ पानी पुरै जमेछ क्या, पानी त्यो पाइप खुस्केर। अनि हाम्रो माइला भाइहरू चाहिँ यहाँ आउनुपर्ने। हाँ खोइ कहाँ लगेको पानी हो, पुरै चुट्टेछ नि त।
के को
ल आइपुग्यो भाइ बुहारी पनि।
आइपुग्नु हो दाजु?
हजुर ओ नग, कहाँ लगेको पानी हो? ल बाटो त हिलो हिलो बनाएको छ दर्शकबिनहरू यहाँनिर है, कसरी जानु हो थाहा छैन। ओहो बाटो त यार अप्ठ्यारै रहेछ। माइला त अर्क्यो भनेपछि त अनि म त झन् यहाँनिर मात्रै हो, काबु भयो। माइला भाइहरू अगाडि हामी पछाडि, किनभने महिला अलिक एक्सपिरियन्सवाला हो नि त, त्यही भएर अगाडि पठाइदिएको। यो बाटोमा थाहा छैन नि त मलाई, माइलालाई थाहा छ नि त यहाँनिर यस्तो छ भन्ने कुरो बाटोको। ल हामी चाहिँ अहिले दामलुङ आइपुग्यौँ है, दामलुङ भन्छ यो गाउँलाई। त्यो खाल्डाखुल्डीमा चाहिँ के लगो त त्यसले त कस्तो छ नि ठाउँ,
अलिक झर्नुपर्छ है,
तल्लोमा हिँड न। यहाँ झार्छु हौ, कस्तो अप्ठ्यारो ठाउँमा जान्थ्यो छौ। ए पाठेका क्रस भइसकेका छौँ। यहाँनिर चाहिँ धुलो रहेछ है यार, धुलोमा त झनै निस्किएन हो नि हौ। तेरिका कति साह्रो धुलो निस्किएको, आमा भारीसँग भए ननिस्किने नि, गाडी नै गएको रहेछ त नि। यहाँ छ हौ महिला, हाँ के गर्ने? नसाका छन् कि हो खाना खाने?
जाँदा चाहिँ अब माथिल्लो बाटो नयाँ बाटो जाने, पहिलाको बाटो, आउँदा तलबाटै आउँ होला।
आउँदा तल्लो बाटो आउनु अरे।
अब आउँदा चाहिँ भए खनिराखेको हुन्छ कि बाटो भन्ने चाहिँ जाँदा सोधौँ न। अहिले चाहिँ हामी यहाँ खाजा पर्खिँदैछौँ।
मामला तल्लोबाट त म त अस्ति त झनै रुएँ।
आउँदा त ठिकै हुन्छ।
कहाँ आइपुग्नु भयो?
उकालो धुलो दिएको छ।
हामी ढिलै गरेको हो, आइसक्यो।
ल हाम्रो चाउमिन आयो, हामी चाउमिन खाएर जाने हो, चिकन चाउमिन।
भारीको कुराले फेरि त्यहीँ लु अब खाऊँ है। कति बजिसक्यो आज? छिटो छिटो जानु भनेको त।
हावा धेरै पुरा।
भाइ बुहारी चाहिँ थुक्पा खानुहुने अरे। ओहो
मलाई थुक्पा भन।
कसमै के
हामी अगाडि जानुपर्छ।
चाउमिन मेरो पनि खाऊ है तिमी, मेरो पनि खाऊ है चाउमिन, म धेरै हुन्छ।
कहाँ सर्छ हौ? खाइहाल्छु भए।
फुलफुलै बनाइदिनु भयो क्या टन्नै छ त।
फुल फुल त फुल फुल हो।
ल हामी चाहिँ खाजा खाएर हिँडिसक्यो पाथेगाबाट। अब आज चाहिँ पुरानै बाटो गइन्छ होला, अहिले जाँदा चाहिँ पुगिन्छ जान्छ बाइक भन्ने खालको खबर आएको छ। गाडी भेटियो, महिलाहरू पनि गइसकेछन्। महिला त अगाडि फुच्ची गएछ नि। बर्खा हिलो हिउँदो धुलो भन्दैछ समिता चाहिँ, बाटो पनि छ्या भन्दैछ। यहाँ चाहिँ हाम्रो भाइको आउँदा आउँदै बाटोमा यहाँ तेलै सिद्धिएर बस आउँछ भने फेरि अहिले अर्को आपत, तर यताबाट त जान्छ। कहाँबाट आउँदै गरेको भएको चाहिँ?
दाइ म दिक्तेलबाट।
दिक्तेलबाटै हो। ल यहाँ साथीहरूको निकाल्नु पऱ्यो अलिकति यार, थोरै 1 लिटर जति,
हुन्छ दाइ, दिक्तेलसम्म।
आधी जति, 1 लिटर जतिमा त पुग्छ होला नि त।
मजाले।
अमी चाहिँ फेरि आतियाको लाइनमा कमान त यो यस्तो हुँदैन रहेछ यसको चाहिँ।
ए अँ त गर।
धेरै निकालिहाल्यो के। त्यो इन्डिकेटरमा यसको लेभल देखाउँछ देखाउँदैन?
त्यो मिटरै बिग्रिरहेको छ क्या।
हो त्यो मिटर बनाइहाल्नु क्या, अनि थाहा हुन्छ। ए चुइन्छ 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 चुइन्छ, अलिकति कोल्टे कोल्टे गरेर थाप्नु, कोल्टे कोल्टे यतापट्टि चाहिँ हो, यसरी चाहिँ है।
धेरै नै फुल गरेँ क्या मैले।
बल्ल बल्ल अनि खानीमा गएको अनि फुल
म त्यही फुल गर्नुलाई निकालिराखेको।
धेरै निकाली पठाएछ क्या साथीले यार।
लोभ गर्नुभएछ दाजु, बाटमै विपत्ता भयो।
मेरो त झन् मेरो 3 लाइन छ र त म भात थपौँ कि भन्दै थिएँ म, मेरोले 150 भएर त।
सधैँ रिजर्भ हालेर जाने, तान निकाल्यो।
अलिक बढी तान्नु।
आज दुईजना छौँ नि त, दुईजना र एकजनामा धेरै फरक पर्दो रहेछ क्या तेल। म सिङ्गल हुँदा धेरै दिन माइलेज दिन्छ भने समिता चढ्यो भने दिँदैन अलि त्यति।
त्यो माथिबाट पाइपले ताने कि कति झर झर।
अँ ल भाइको चाहिँ निकालेर तेल हालिसकियो, अब 1 लिटर जति झन् तानियो अलिक। अब ल ल धेरै धेरै धन्यवाद।
खोइ यतै छ।
अनि यो है लो बा मुना हो यहाँले झन्डै आज भाइको यार। नै पक्र त, हेलमेट लाउँछु।
यता यता बाटो त कता जानु दाइ भन्थ्यो अन्त भाइहरूले।
म रोक्नु खोजिरहेको थिएँ कि, म ठ्याक्कै यहाँ लिएर रोक्नु पऱ्यो भन्दै थिएँ, आइपुग्यो के। आऊ
अब चाहिँ लु जाने हो हामीहरू।
ल धन्न दर्शकहरू, त्यहाँ बार्लाबेसीको साथीहरू आउँदै रहेछ र उहाँहरूको बाइक झिकेर हालियो। मेरो त फेरि त्यसरी पेट्रोल झिक्नु पनि मिल्दैन है, यसको त डाइरेक्ट माथि पाइपबाट तान्यो भने चाहिँ हो, पाइप भएर अनि समस्या भइहाल्यो झन्। मैले अस्ति यहाँनिर हो गाडी भेटेको नि, त भित्तापट्टिबाट आउनुपर्ने रहेछ नि, त यतापट्टिबाट आउनुपर्ने रहेछ हौ। भराइ चाहिँ बिसाउनु पर्यो, तल्लोमै छौँ, के ठोकिँदैछ होइन? त्यो गाडीको प्लेट यता आयो कि क्या हो? यहाँ रोक्छु है, छैन त यता आएको त। ठ्याकठ्याक ठ्याकठ्याक गर्छ यार, यो पनि आएको छैन यता त, यतै छ यो। के कराउँछ त नि त्यत्तिकै? के करायो त नि?
लु बस, जाउँ जाउँ जाउँ। ऊ हुन्छ क्या, धुलो उठ्छ क्या, खर्रा खर्रा गर्छ के, हल्लिन हल्लिन्छ या। के को किला खुस्क्यो कि क्या हो, के को किला खुस्क्यो कि क्या हो भनेको नि, खर्र खर्र हल्लिन्छ या। हामी चाहिँ पिच रोड आइसकेका छौँ होइन। हामी चाहिँ अहिले 11 बजे चाहिँ दिक्तेल आइपुगेका छौँ। अनि दिक्तेलमा किन यहाँ मेरो चाहिँ यो अगाडिको बेरिङ लुज भएछ, अनि घल्टा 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 गर्छ क्या ओह्रालोमा, त्यो अब्सटिकलहरूमा ठोकिँदाखेरि। अनि अघि पिचमा आउँदा पनि जहाँ जहाँ अब्सटिकल छ त्यहाँनिर चाहिँ घल्टा खल्टा गर्छ। म त के ठोक हेर्छु, छैन के पनि छैन। अहिले यहाँ मिस्त्रीले हेर्दा पो त्यो बेरिङ लुज भएको हो भन्नुहुन्छ। त्यो अस्ति बेरिङ फेरेको थियो त्यो माथिको, अनि त्यसले गर्दा होला यहाँ बनाउँदै हुनुहुन्छ। अनि यहाँ साथीहरूले हो त्यो लुज भएको रहेछ क्या।
बनाउँदा नै
हिँड्नुको लागि
बाइक बनाउँदा त बरी नानी बरु बुढी पाल्नु सजिलो छ, यो बाइक पाल्नु जतिको दुःख त के हो र।
तपाईँहरू मात्रै भन्छ त।
यो बाइक किनेन भने दुईवटा बिहे गर्दा चाहिँ हुन्छ माइला, पालिन्छ सजिलै यार है।
झन् दुईवटा बुढी बिहे गरेर त खाइ मासु हाल्ला।
बाइक त दाजु बोल्दैन बाज्दैन मान्छे त बाज्दै ठिक हुन्छ दाजु।
मेरो अस्ति कम्मरै भाँचिएको र
झन् त्यो धन्ना त्यो एकचोटि आयौँ नि हामी, अनि त्यतिखेर म लुदुमा भिरतिर अनि भाँचेको भए के हुन्थ्यो, भाँचेर पो आइपुगेको रहेछ दुई खण्ड, अनि धन्न आइपुगेको यार।
हामी नै त नि भाँचेकै नि, उतै भाँचेको नि भाँच्नु त।
त्यो चाहिँ म चाहिँ त्यो चाहिँ दशा ठुलै दिन ठुलै थिएछ जस्तो लाग्छ मलाई त्यो दिन चाहिँ। ल हामी चाहिँ बाइक पनि सफा गर्दैछौँ। धुलो टन्नै हिलो टन्नै अट्याएको थियो नि त, पुरै हिलो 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 अड्किएको थियो। घरमा पाइपले त धोइन्छ को, जाँदै जाँदैन पाइप, फोर्स हुँदैन नि त, त्यो चाहिँ फोर्सले जाँदो रहेछ। हामी चाहिँ बाइक बनाएर जाँदैछौँ दर्शकहरू, पेट्रोल भर्न। पेट्रोल लास्टै तल लास्ट लास्टै पुग्न आँटिसकेको थियो दुई लाइनमा है, सानो सानो दुई लाइन छ, कति लिटर छ, 1-2 लिटर जस्तो छ होला। अनि पेट्रोल भरेर आउँछौँ हामी। पेट्रोल भर्नु पऱ्यो यहाँ, फुल हालिदिउँ त। हजुर अँ ल पेट्रोल पनि भरियो, जाँदैछौँ अब हामी किनमेल गर्नु है त। ल हेर्दै गर्नु होला। हजुर
हेर्दै छोरो हुर्काउँदै दुईजना पनि छोराछोरी जस्तो भइसक्यो, फेरि राम्रो हुँदैछ।
अनि आरा हुनुहुन्छ, रिचार्ज कार्ड दिनु पऱ्यो नि,
आरामै बाबु। कति लाने?
5000 जतिको लानु होला।
पसल।
1 2 3 4 5 हजारको चाहिँ हामी यो चाहिँ पसलमा रिचार्ज कार्ड लाँदैछौँ पसलको लागि, किनभने पसलमा रिचार्ज कार्ड खोज्ने आएकै हुन्छ नि त। अस्तिको लट लगिराखेको सकिसक्यो। अब कति 50-50को 100-150को मात्रै होला नि, 150-200को जतिको होला।
सही सही लाने
50को पनि लाने, 100को र 50को बराबर लाने। एक गाडीमा आएको होला नि त कि, ए गाडीमा होला, अघि आउनुलाई रेडी हुँदै थियो नि त।
बोल्दै जानु।
ल रिचार्ज कार्ड, आमा यो त के हो प्रिन्ट गर्नु त कस्तो के हो यो,
अँ यसपालिको रिचार्ज पातलो आएको छ क्या,
यसपालाको के गरेको यस्तै नि।
त्यही त पातलो छ।
हामी चाहिँ अहिले भाँडा पसलमा आएको छौँ। यहाँनिर समिताले किचन ऱ्याक एउटा किन्ने अरे क्या, यो पछि गाडी आउँदा ल्याओस् भनेर। हो त्यो व्हाइट कलरको रहेछ।
हरियो
खास कस्तो के के राख्नुको लागि हो तिमीलाई चाहिँ?
ऊहरू लसुनहरू अलिअलि के केहरू
यस्तो त जाने भने त हाम्रोमा चोयाको बुन्दा दामी हुन्छ नि, बुन्न जान्नेले त।
त्यसले पनि हुन्छ।
यो त फोल्ड गर्नु मिल्छ नि होइन र? यो फोल्ड गर्नु मिल्छ है निकालेर है।
मिल्छ मिल्छ।
अरू कलरमा छ यस्तो?
हजुर,
यो मात्रै हो, यति मात्रै हो?
के हो लाने?
यो अर्को कलरमा पनि हुन्छ।
अरू कलर कुन कुनमा छ?
के हो लैजाउँ?
यो व्हाइट बिनाको के?
उता पनि किचन टेबलमा राख्ने।
यो
किनिराखौँ न छोडेर। ए किनी छोडेर के त किनिराखौँ न।
ल हामीले चाहिँ फेरि यहाँ बन्दाको बिरुवा पनि लाँदैछौँ अनि केराउ, हरियो केराउ लाँदैछौँ भिजाएर उसिनेर खानको लागि अथवा के केमा अब चटपटीतिर युज गर्छ। के को लागि उसिनेर खानु कि के को लागि हामीले किनेको केराउ?
यो उसिनेर खानु, सुपहरू के केहरू
के को लागि त? उसिनेर होइन त? केराउ
सर्दा नि हुन्छ होला भदौमा, तर अहिले होइन।
होइन, अलिक छिपेको चाहिन्छ बिरुवा। अनि त्यसको लागि अनि हामीले मेन चाहिँ टनेलमा बन्दा रोप्ने भनेर समिताले बन्दाको बिरुवा पनि लग्यौँ यहाँबाट। नाम्नो हाङको पुज्नुलाई त्यो के पेपर हुँदो रहेछ त्यो चिसो त्यो एउटा। हामी चाहिँ अहिले मिनी मार्केटमा छौँ। अनि यहाँ चाहिँ हामीले सरफहरू लान आँटिरहेको छौँ त्यो लुगाको लागि। त्यो अहिले त्यो कामै छैन। हो यो चाहिँ नाम्नो हाङ पुछ्नको लागि छोटो
त्यो चाहिँ दिमाले लगिदिएको, बच्चा र दिमाले।
यो चाहिँ त्यो दिमाले मजाले पुछिदिँदैन रहेछ अनि त्यो पास रहेछ। अनि यसले चाहिँ अलिक कब्जा लिनुपर्ने छ। यहाँ मैले कब्जा काँटीहरू लिँदैछु।
तपाईँलाई फोन गर्दा हालिदिन्छ होला नि त।
ल त्यो ढोकाको कब्जा दिनुहोस् न।
क्युआर चल्छ नि होइन?
कति पऱ्यो?
कति कति पले हुन्छ हौ ठिक्कको? जस्ट ढोका नर्मल ढोकामा हो, एउटा मात्रै बनाउनु, एकपट्टि मात्रै हो। एकपट्टि भनेपछि चार पले नै दिनु, दुईवटा चार पले दुईवटा। एकपट्टि मात्रै बोझ हुन्छ कि। ल खियोले खाइहालेछ है।
होइन, ए त्यो खियोको लागि हो त्यो।
हो यो होइन, अनि यो हेर्नु त
यो हुन्छ ल सुकुल है, ऊको लागि किचनको ढोकाको लागि।
हो त्यो अनि यो
चाबी ल्याउन ट्याक्क लगायो अनि ट्याक्क लाएर
हुन्छ,
यसको सेट सबै हालिदिनु न।
सबै भएपछि सजिलो हुन्छ तपाईँलाई।
एक सेट मात्रै?
अँ एक सेट हुन्छ।
ल ल ल,
खत्तम। यति हो र? अझै पनि चाहिन्छ नि।
यसको सेट।
यो सँग यो होटल हाम्रो यहाँ बहिनीहरूकोमा खाजा खाएर जाने हो। भाइहरू आइपुगेको छैन, सामान चाहिँ हामी यहीँ छोडिराख्छौँ। ल नमस्ते, सन्चो तुइ नि?
हजुर।
ल
परे हेरेर चिन्दै थिएन के बिर्सिरहेको थियो।
हाँ यहाँ हाल्ने जति यहाँ हाल्यो सबै। माइला आइपुगेको छैन है। ल मेरो ठ्याक्कै गोप्रोको ब्याट्री सकिन आँट्छ। खै मोमो हाल्नु ब्याट्री लु,
हेर्नु त नक्कल गरेको।
मोमो खाँदैछौँ है हामी चाहिँ। लु माइला भाइहरू उता गएको छ बाइक पेट्रोल भर्नु, हामी खान्छौँ।
ओ ठ्याक्कै मलाई नि एक प्लेट आधी हो, अम्मा खान सक्दिनँ
यो चम्चा काँटा चाहिन्छ
हुन्छ।
लोकतन्त्र आएको छ।
दुधमा
कहाँ अरे दिदी?
नचढ्न।
ठिक खाऊ भने चाहिँ खाउ न, खाउ बिस्तारै खाऊ। माइला पल्लोमा तेल भर्दै गर्छ अरे कहाँ हो? ल माइला यहाँ हाम्रो अगाडि आएको रहेछ। माइला एकछिन तेल भरेर आउने अरे, त्यही भएर हामी यहाँ गएका छौँ माइलाहरूलाई।
यहाँ चाहिँ कसम बाइक निस्किँदैन यार, हिलो छ कि बल्लमा हिँड्नु। यहाँ चाहिँ समिता छ, यहाँ छ। ल अहिले चाहिँ हामी फाइनल्ली पेन टावरनिर आइपुगेको छौँ बगरेमा है। पेन टावर यहाँ पल्लो देख्न सक्नुहुन्छ, यो बगरे भन्छ यसलाई होइन। यहाँदेखि उतो बगरेको बाटो भन्छ। हामी चाहिँ अब माइलाहरूलाई पर्खिन्छौँ किनभने अलिकति ग्यापमा हिँडेको छौँ नि त हामी, धुलो उठ्छ। सो अब चाहिँ हामी एकछिन बस्छौँ अनि लाग्छौँ। रात परिसक्यो, अब रात पर्छ क्या हो नि? ओहो या साह्रै 3:45 भइसक्यो। ओहो रात पर्ला छ त पुरी। कति छिटो रात पर्छ हौ भन चाहिँ खासै केही गरेको थिएन दिक्तेल गएर त, तर पनि रात परिसक्यो यार। बाटो चाहिँ थुलुलो थुलु तलतिर, यहाँदेखि अलिक त ठिकै छ। अब कहाँनिर अप्ठ्यारो छ भने अब हाम्रोतिर जाँदाखेरि लुदुमा भिरमा अप्ठ्यारो छ एक ठाउँ, त्यहाँ चाहिँ समितालाई झार्नै पर्छ मैले, नभए त्यहाँ अलिकति गाह्रो छ कन्ट्रोल गर्नु बाइक, किनभने तान्नु सक्दैन कि, त्यही भएर अस्ति पनि झन्डै लडियो। सो हेर्दै गर्नु होला है त भाइहरू कतिखेर आइपुग्छ। ल भाइ आइपुग्यो है, आइपुग्यो। सर ल ल हेला ल आइपुगिहाल्छ नि यो त, फेरि तानिहाल्छ यसले त, फुटुङटुङ आइहाल्छ नि यो त भनेको नि।
ए तानेन तपाईँकोले?
तान्यो तान्नु त, तर बिस्तारै आयौँ नि त।
ए
दुईमा खासै लाउने ठाउँै छैन तलतिर, ठाउँ ठाउँ मात्रै, एकमा मात्रै हो नि त म त।
एकमै हो।
अनि
त्यही पनि छिटै आइपुग्नु भएछ नि त।
पिचले गर्दा छिटो भएको नि, पिचमा अब सजिलो हुन्छ नि त।
हामी त रित्तो।
अनि ल हामी चाहिँ फेरि जङ्गलको बाटोतिर लागिसक्यौँ है दर्शकबिनहरू, जङ्गलकै बाटो। ल हामी चाहिँ अब पाथेका डाँडा बजार आइपुग्यौँ। कुखुरै कुखुरा छ त बाटै भरिहाल, एकैचोटि तल रोक्नुपर्छ होला है, पानी किन्नु छ। कोही छ यहाँ हाम्रो मान्छे छैन है, दिपेश भाइकोमा जाउँ होला पल्लोमा। दिक्तेल गएको थियौँ नि। हेलो, खै बाबा मम्मी ड्याडी? हेलो। हाँ आज त नझारेको नै निकालेको नि त। डर के आगे जित्यो भने थाहा छैन, डर के आगे जित्यो भने थाहा छैन। बिस्तारो गऱ्यो भन्दा निक्लिँदैन निक्लिँदैन। ऐनाहरू भङ्गी गयो त के हो हल्लिएर। यहाँ पल्लोमा चाहिँ समिताले सुन्तला खाँदैछ बाँदर जस्तो बसेर। के भएछ भने सुन्तला चाहिँ हामीले त्यो सोलरको पानी चाहिँ माथि राखेको थियो, मुनिपट्टि सुन्तला राखेको। अफरोडमा यस्तो यस्तो थेचार्दा त सुन्तला सब किचिएर त रस त त्यो ढाड भरि रहेछ, किचिएको चाहिँ निकालेर समिताले खाँदैछ पर पर। लु भयो भयो, त्यो बाहिर राख न पानी चाहिँ भित्र राखेर। कतिवटा च्याप्टे छ? धेरै त होइन होला, त्यो एउटा दुइटा होला। त्यो पानी चाहिँ भित्र राख। सोलरको पानी आधी उसले बोकेको छ, आधी मैले बोकेको छु क्या, त्यो सोलरको ब्याट्रीमा हाल्ने पानी। त्यो बिना हाम्रो काम चल्दैन। बरु सुन्तला भएन भने के फरक पर्दैन, सुन्तला भएन भने के फरक पर्दैन, यो पानी भएन भने हाम्रो कामै अड्किन्छ। भोलि कसरी भिडियो बनाउने, ब्याट्री कसरी चार्ज गर्ने? अहिले चाहिँ बेलुका कति बजिसक्यो नि, रात पर्न पर्न लागिसकेको छ दर्शकबिनहरू। किन गर्ने?
बिर्सेको फेरि
ठुलो तानो अनि 220 हो नि त हौ। त्यही भएर म पनि ठुलो पावरको बाइक किन्नु पऱ्यो भन्दैछु हो कि। ल हामी चाहिँ सुम्दे आइपुगिसक्यौँ।
मर्थ्यो होला।
यहाँबाट हामी यताबाट आएको हो कि, अब हामी यता जान्छौँ यो बाटो पर अलिक अप्ठ्यारो भएर हिलोहरू भएर।
सुन्तलाले
अब भाइ बुहारी यताबाट सिधै हामी उँभो। ल भाइ है त।
टाटा।
हापा स्यालमा चाहिँ लता हिसाबमा मुमा है स्यालमा लम्पे।
सुन्तला।
भोलि कतिखेर के हुन्छ फेरि भए होइन। बुहारी नानी सुन्तला निकाल्नु ननिकाल्नु छ क्या? छ छ छ।
यहाँ छ सुन्तला छ।
राख्नुहोस् न दाजु, भात नमिठो छ। अघि हजुर माथिको दाजु, त्यो चोकको छेउको।
कहाँको यो चाहिँ? ए होइन पर्दैन थियो नि।
नानीहरूलाई लगिदिनु छ हामी।
लिनुहोस् न,
ल
अब कहाँ राख्नु त? ऊ टिप तिमी झोलामा हाल।
लिनुहोस् न।
पर्दैन थियो सुन्तला हामीले किनेको नि। हजुर हुन्छ हस् बुहारी नानी ल।
ल बिस्तारै जानुहोस् है।
हुन्छ हुन्छ भाइ।
ए फुत्तै चढ्नु हुँदो रहेछ नि त भन।
म त सक्दिनँ यति बोक्नु।
यो होचो छ नि त अगाडि पछाडि, यसको अग्लो छ के, त्यसको होचो छ नि त। ल हाम्रो भाइ बुहारी पनि जानुभयो, हामी यता लाग्छौँ अब। हाम्रो बाटो अलग, उहाँहरूको बाटो अलग, हामी अब यता लेफ्ट साइड, हाम्रो चाहिँ अब बाटै छुट्टियो। खै के त किनेन, त्यो सुन्तलै हो किनेको हामीले पनि। ल अहिले चाहिँ रात परिसकेको छ। के हो उयो पल्लो मेरो पहिला खोल्नु पऱ्यो नि त। अहिले 6 बज्न आँटेछ, 6 बज्न आँट्यो, हामी आइपुग्यौँ घर 6 बजे भनौँ न। अब साँझ परिसक्यो, हेर्दै गर्नु होला। रातभर सामानहरू अहिले दिनु भ्याउँछ भ्याउँदैन।
कामले भ्याउँदै छैन
ल हामी चाहिँ किचनमा आइसक्यौँ। ए सायाङ चाहिँ यता भाउजूमा चक्लेट दिन्छ भनेर होला। यता हेर सायाङ, के गरिस् दिनभरि चकचक गर्दै बसिस्?
माथिल्लो घर आमा छोरा डुल्नु गएको रहेछ, घर आउनु नढाँटी भन्नु नै कुर्छु भनेको तिमीलाई के भन्नुहुन्छ भनेर माथिल्लो घर गयो भन्नुहुँदैछ।
दिमालाई साथी चाहिहाल्छ नि त। अनि यहाँ दाल चाहिँ बसाउनु लगाएको, दिमाले भर्खर बसाउँदै हुनुहुँदो रहेछ फोनबाट। यहाँ फेरि एक गेन्द्र चाहिँ आउँदै हुनुहुन्छ अरे। अनि
खै जुत्ता खै चप्पल, आम्मामा हिउँ जस्तो खुट्टा, हेत्तेरिका।
अनि यहाँ छौ सामानहरू निकाल न। ओ उता सामान निकाल न,
टोपी लगाइदिन्छ, मैले टोपी ल्याइदिएको छु नि त।
टोपी ल्याइदिएको छौँ नि हामीले चाहिँ। अरू सामानहरू चाहिँ त्यो छोराखेको छौँ ज्ञानराज दाइले ल्याउनु लाउनलाई। अब अरू सामान त अब मेन मेन ठुल्ठुलो सामान त ज्ञानराज दाइले नै लिएर आउनुहुन्छ। कुनै अब सानो सानो कुराहरू हुन्छ नि, जस्तै त्यो कब्जाहरू भयो, त्यो चुकुल, अनि सानो सानो कुरा चाहिँ ल्याउन नि बिर्सिन्छ, किन्न पनि झ्याउ लाग्छ नि त उहाँलाई, त्यही भएर त्यो चाहिँ। अनि जस्तै किचन ऱ्याक एउटा समिताले उहिलेदेखि भन्छ रहर गर्छ होइन, किचन ऱ्याक किनेर राखिराखेका छौँ। अनि किचन ऱ्याकहरू अनि त्यो अरू के के होइन, कार्पेटहरू, त्यस्तै अब काँटीहरू चाहिँ ज्ञान दाइले पछि लिएर आउनुहुन्छ, हामीले बोक्नु सक्ने सकिन्छ लिएर आयौँ अहिले अहिले चाहिने चाहिने। अनि यहाँ यस तान्दैछ आमालाई दिनु अरे, यहाँ ल्याइदिएको छौँ। यो सुन्तला कुच हेर न, समिताले बोक्दा सुन्तला किचेर यस्तो भएछ। अघि बाटो पनि फाल्यो दुइटा इस झोलामा राखेको थियौँ, भित्र राखेको थियौँ त कचा किचिक भएछ सुन्तला त बोकेकोमै।
मेरो लुगा सबै भिजी गएर धन्नै जारले मरिगयो।
हेर्नु न यहाँ इस।
कहाँ लगाउँछु जुत्ता, ठिक हुन्छ हुँदैन।
सानो अर्को जुत्ता ल्याइदिएको छौँ, फाटी गएछ सबै कता कता पुरा पुरा। एउटा त थियो को राम्रै, कहाँ हरायो हरायो तिमीलाई भेट्दै भेटेन, जोरी नै कहाँ राख्नु राख्नुभयो,
अर्को सामानहरू चाहिँ पछि आउँछ, अलिक पछि नै।
अर्को जोरी नै भेटाएन कि अर्को। जाडोमा एउटा जुत्ता छ, एउटा धुँदाखेरि एउटा हुँदैन नै, एउटा छ एक्स्ट्रा, त्यो चाहिँ कता कता जाँदा लाउनु पऱ्यो, नयाँ राख्नु पऱ्यो।
पाँच पाँच जोर पाँच जोर जुत्ता कहाँ गएको खोइ थाहा भएन मलाई।
तिन जोर त यसलाई तिन जोर जुत्ता चाहिँ चाहिने रहेछ। यसलाई अलरेडी तिन जोर जुत्ता चाहिँ चाहिने रहेछ, किनभने नि एउटा अब यताउता जाँदा लगाइदिने, दुई जोर त घरमै चाहिने रहेछ यसलाई। एउटा धोइदिँदाखेरि खुट्टा रित्तै, चप्पल लगाइदियो भने चप्पल फुकालिहाल्छ होइन, त्यो फेरि अर्को जुत्ता ल्याइदिएको।
कति ठिक हुन्छ हुँदैन। माथिल्लो घर त कुदिरहँदो रहेछ बच्चा पो, हेर्नु न चिस्सै कक्रियाको बच्चा।
अनि यसलाई ठुलो हुन्छ कत्रो हुन्छ, म ठुलै हुन्छ जस्तो लाग्यो मलाई यो जुत्ता
ठिक होइन नै
नि, ठुलै हुन्छ के। खोइ यसको खुट्टा जसले पनि 2 वर्षकोले त हुन्छ कि हुन्छ भन्छ, ठुलै हुन्छ क्या जुत्ता यसलाई प्रायः सबै जुनै पनि हो कि होइन रहेछ।
नहुनु रहेछ,
पहिला घुसार्न कतै कतै घुसाएर त घुसिसक्यो यी पर पर के गर्ने, यस्तो लगाइदिने
नहुनु रहेछ हौ। खतै घुसेको रहेछ। खै तेरो खुट्टा नि कत्रो हौ।
बन्दैन है चटपटे त अँ बन्दैन।
भटभटे मात्रै बन्छ नि त।
ल हेर्नुहोस् है यहाँ अब साइले जुत्ता नयाँ यी ठुलो हुन्छ के, त्यो पसलले चाहिँ जिद्दी गर्छ हुन्छ के 2 वर्षलाई त यो त यो भन्दा सानो कत्रो लाउने भन्छ। अब उनीहरूसँग जुत्तै छैन।
पसलले हुनु पनि उनीहरूको पैसा कमाउनु छ नि भनिहाल्छ नि भन्नु त।
म त डाउटै लागेको थिएँ कि हुँदैन भनेर यो।
यस्तै अब लाउनु पऱ्यो नि अब जाडोमा त। अब के फर्काउनु लाउनु फेरि दिक्तेलसम्म, त्यो बेलासम्म चिसै हुन्छ।
फुर्र काम त पनि फुर्र काम रहेछ। यहाँ लग न स्याङ, भोलिदेखि छिरिक्क डुल्नु जाऊ, आमा छोराको खुट्टै खाँदै राख्छु।
डाउट त लागेको थियो मलाई।
ठुलो भनेर हुँदैन त, बिहे भन्नु उत्रिनु पर्यो, ठुलो भनेर हुँदैन। हरेक कुरामा बिहे भएर उत्रिनु पर्नु क्या।
यसको के भयो
डुल्ने बस्ने त काम छैन।
हेर नि, त्यो मक्क परेर
दिमा चाहिँ एउटा भनेको मान्दैन र त।
जुत्ता लगाइदिँदैछ भनेर। ऊ खुट्टा उचाल्छ हेर नि त्यहाँ, ऊ हतार हतार यो खुट्टा उचालिदिँदैछ, लगाइदिन्छ मलाई नै भनेर। तर
कोही जुत्ता ऊ यहाँको माथि पुगेको थियो त, त्यो भाग्दा कुर्दाखेरि भाग्दाखेरि त्यो छोडेको जस्तो छ त नि।
ठुलै ठुलै भयो क्या जुत्ता है, त्यो फुस्किँदैन होला हौ नि, कि फुकाएर राख्छ यसले यो
फुस्किँदैन अरे।
खालि फेरि हामी पनि उस्तै के, कमसेकम नम्बर त हेरेर जानुपर्छ नि जुत्ताको हामीले नि। अर्कोको
उता स्याङ हिँड त, टकटक हेर्न।
लड्छ होला यो त ठुलो जुत्ताले त यो त।
टोपी ल्याइदिएको र पिङ्क कलरको।
अब यस्तै लगाइदिनु पऱ्यो नि, के गर्नु।
ऊ हो त्यहाँ लाउनु रे, ऊ तल भन न कहाँ लाउनु?
कहाँ लाउने रे? ए कहाँ लाउने त्यो?
कुन
ए टाउकोमा अरे। यो क्यामेराको ऊ ब्लर भयो यार, के अरे ऊ पसेछ,
कता? ओइ पस्दैन के हो?
पस्दैन रहेछ। रेड कलर चाहिँ त्यो लगाइदिएको भने त्यो त होइन, त्यो फेस चाहिँ यतापट्टि हो, हो त्यो चाहिँ अनुहारपट्टि हो के, हो त्यसरी के।
कता हो?
यसको टाउको चाहिँ कत्रो हो फेरि, हो त्यो चाहिँ टाउको हो, त्यो अनि तल तल हो।
होइन हुँदै छैन। लाउँदैछ यसो नगर न, टाउको ठुलो छ यसको त।
ए
ए हुँदैन रहेछ।
यस्तो गर न, यता घुमाउ घोप्टाउ न, अनि यस्तो चाहिँ तान न।
मासु ठुलो भएछ।
टाउको चाहिँ ठुलो खुट्टा चाहिँ सानो, टाउको चाहिँ ठुलो खुट्टा चाहिँ सानो।
झन् यो सानो यो त ठिक हुन्छ कि गयो फुकाउनु।
नाम नहाल्ने ठिक रहेछ हो नि, कि त्यो चाहिँ ठुलो हो नि? हो त्यो रेड कलरको लगाइदियो त एकचोटि, कुन चाहिँ ठुलो हुन्छ यसलाई? त्यहाँ बस्न ओइ, अर्को लगा न। टोपी अर्को धुइदिँदाखेरि नहुने भएर यो ल्याइदिएको, फेरि अर्को फुकाले। ए यो चाहिँ ठिक हुँदो रहेछ हौ नि,
अब एकछिन हुँदैन छ उस्तो दुइटै
होइन त्यो झन् सानो हो।
ल हुँदैन यो सानो रहेछ। डरो कि क्या हो?
कहाँ दाइ त्यहाँ त निकाल्नु न डढ्यो भने फेरि पानी हाल्नुपर्छ।
लु ठिकै हुँदैन
त्यता न त्यता न पानी कति हाल्नुभयो? उयो लगाइदियो त्योभन्दा त यो मात्रै क्लियर रहेछ है लेन्स, तर तन्किन्छ भोलि पर्सि। हो त्यसरी
तन्किहाल्छ के।
दिमाले दालै डढाइ पठाउनु भयो, ठुलो लु बनाउँदैछ। कति पानी हाल्नुभयो दिमा?
ठिक्क हुँदैछ मलाई,
कति हाल्नुभयो अरे?
के रहेछमा ठिक्क हुँदैछ हेर्नु त।
डढेछ दाल, त्यो निकाल्नुपर्छ माइलोमा।
हेर्न साङ मेरो बुट्टा। उता उता फर्किन नाच्न। यो फेरि भाट्नु है, यो टक्क भाट्नु, अनि फेरि म काटिदिन्छु। पर राख्यो
यो चाहिँ त्यो सानो फुच्चीको त्यो ऊतिर पुज्नुलाई दिने।
पर राख।
यो चाहिँ टिका कसले लगाइदियो? त्यो होइन, टिकी कसले लगाइदियो? यहाँको टिकी कसले लगाइदियो?
आमाले होइन, आमाले लगाइदिएको नक्कल गर्दै बसेको। अँ आमाले
ए
ने ऊ मम्मीलाई देऊ यो।
टोपी त यसले त सानो हो। यसको चाहिँ जहिले पनि के हुन्छ नि दर्शकबिनहरू, जुत्ता ल्याइदियो भने ठुलो हुन्छ, टोपी ल्याउँदा जहिले सानो हुन्छ। के ए हेर न आमालाई भनेर उ दिएको हेर, आमालाई भनेर दिएको हेर नि त्यहाँ।
लगाउनु लगाउनु त ठिकै हुन्छ कि होइन?
ए नि अरे
चप्पल छोरा पनि ल्याइदिएको।
खुट्टा त्यो धुनुपर्ने खुट्टा दिमा ठिक्क भयो।
राम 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 राम।
खै त त्यो सुरुवाल तान्नु त,
यो खुट्टा चाहिँ के हो? यो खुट्टा राम राम
म थुत्त नै मेरो ठिक भएको छ कि छैन?
बरु बसिरहनु हुन्छ।
भएन भने फर्काउनु भनेको छ क्या, साट्नु ल्याउनु भनेको छ। तन्किँदा ठिकै हुन्छ ल है।
यो माथि उचाल्नु त
ए तिम्रो भन्दा धेरै ठुलो रहेछ तिम्रो खुट्टा, ऊ तल वर छेउसम्म हुँदा तिम्रो अलिक परेकोमा हुन्थ्यो नि होइन?
बुढालाई जित्छ यी, हेर्नु न यो लामो भयो भने बुढालाई जित्छ यो दिमाले। त्यही भएर ठुलो दिपालाई पात पातै चेक गर्नुहुन्छ, मैले सुनिरहन्छु नि। लाउनु न दुइटै, कति ठिक हुन्छ कि होइन? माथि यो सुरुवाल तान्नु न माथि, यो सुरुवाल तान्नु न।
तन्किन्छ होला नि यो,
राम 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 ठिक हुन्छ।
ठिक भयो। पछाडि कुर्कुच्चा उता फर्किनु त, तन्किन्छ है, तन्किन्छ होला भोलि पर्सितिर।
छ्या, यो खुट्टा त धुनै छ्या।
अब के काम, अब हाम्रो सामानहरू पर छ, पर्सि छोडिराख्यौँ कोही।
यो सुन्तलाले को मेरो जिउभरि पसेर आज।
सुन्तला त त्यही त, यी यस्तै अघि पर दुईवटा निकाल्यौ नि त।
एउटा खाऊ है दिमा तपाईँलाई ठुलो न साङलाई, यो म सानो खान्छु। त्यहाँदेखि कुची गएको
कस्तो पर एउटा खायो नि त कि दुईवटा पो यस्तो कुची गएको?
एउटा खायो नि बस ल्या तेरिका
यी यस्तो कुची गयो सबै यी सुन्तला त यार। गुलियो त गुलियो थिएछ नि, 180 रुपियाँ किलो हो, कति महँगो नि सुन्तला। अब अहिले सर्टेज हुन थालेछ क्या। खाएको हेर नि त्यसले पनि मा चिसो लाग्ने हो यसलाई, भोलि मात्रै दिनु पर्दैछ, राति सुत्ने बेला चिसो लाग्यो भने टाढो टाढो लगाइदिनुपर्छ।
रुमसुङले हुन्छ भने
यसको नयाँ टोपी लगाइदेऊ त, यसको पनि नयाँ टोपी लगाइदेऊ लगाइदेऊ।
बुनु भाइ त्यो त मेरो भाइ पो त
आम्मै मै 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 आम्मै मै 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 हाँस्छ किलिली किलिली, ठडाइसक्यो यसले त छिटो सायाङ भन्दा।
देख्नु टाउको ठाडेको यसले
ए ऊ हेरेको हेर नि त्यहाँ किलिली हेर्दैछ।
कति राम्रो राम्रो त।
ए टाउको चिसो भइसक्यो,
एकछिन म आची गर्छु फेरि, आची गर्नु छैन त बाबुले त।
भोटोले तान्नु।
कस्तो लुगा हौ, कस्तो लुगा हौ त्यो त है।
अब सानो सानो हुँदैछ होला सब लुगा यसको, ठुलो खालको लुगा ल्याउने बेला भएको होला यो।
टोपी लगाइदिन्छु ल नाम्ने तँलाई, नाम्नु ए कता कता ल
हो त्यो छिर्छ अर्कोपट्टि हो, त्यताबाट चाहिँ हो, त्यहाँबाट चाहिँ हो कि। यसलाई पनि नयाँ टोपी दाजुभाइलाई उस्तै उस्तै ल्याइदिएको, अलिक कलर चाहिँ फरक। त्यो होइन, ऊ त्यो अनुहारतिर हो त्यो चाहिँ, होइन त्यस्तो होइन हौ, हो त्यस्तो के उता छिराउ न।
कस्तो पो
यो चाहिँ यतापट्टि नै, यता यो दुलो चाहिँ अनुहारमा हो के।
ए
ल तेरो भाउजू टोपी लगाइदिँदै जाँदै छैन है,
ओइ टाउको ठुलो रहेछ हौ नाम्नेको त।
छिर्छ तर सायाङको चाहिँ छिरेन के।
ल यसलाई त ठिक्क हुने रहेछ नाम्नुलाई चाहिँ बरु।
हो यता चाहिँ अनुहार के हो यसरी हो, त्यही त यसलाई चाहिँ ठिक हुने रहेछ क्या बरु। खोइ अनुहार, खोइ मुख, अनुहार खोइ हाँस्दै बस्छ। यता मुनि छिराइदेऊ न यो। ए है है नाम नाङ, ए है है है।
छिर्दैन रहेछ।
त्यो चाहिँ त्यो तातो हुन्छ नि त। खाएको र त तिम्रो। यता हेर, ओइ यता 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 छेरिदियो।
ऊ दादालाई हेर्न दादा
त्यसो भए तर्सिन्जेल छेरिदियो।
न न
यो ऊ भित्र छिराउ त अनि हुने रहेछ।
हाँस्दै पो छेर्छ।
यहाँ मुनि यसलाई चाहिँ यो खोल त, यो खोलेर।
स्यात्तै गयो मेरो त, स्यात्तै पो गयो त, छेरेको त छेरपाटे छेरुवा हाँस्दै छेर्दैछ यो त। लु
ए खोइ त भोटो त नि कस्तो हो यो त,
लाउ उल्टो लगाइदिएछ त्यस्तै हो।
उल्टो हो र? उल्टो नि, यो चाहिँ छेउपट्टि हो, यस्तै हो भन्दा यो यतापट्टि हो, यो उल्टो भयो कि भोटो उल्टो भयो नि त, छाती भङ्गेलाई तुइ अनि कहाँ उल्टो हो त नि।
म यहाँ हेर्छु यो फुटाउँछु नि कस्तो रहेछ नि।
ए उल्टो यी नगर्दै छेउपट्टि हो,
ल यस्तो कुन लु लु कमेन्ट गर्नु त 10 मिनट उल्टो कि सुल्टो यो दिमाले खोइ कस्तोपट्टि बाँधिदिएको कुन्नि
उल्टो चाहिँ भयो कि यो यतापट्टि चाहिँ हो, यो हो त्यो छेउपट्टि हुनुपर्छ क्या।
चिसो छ भुँडी पनि।
सिधाइदियो त, सिधा सिधा गरिदियो लु। ल नाम नङ अब चाहिँ राम्रो देख्यो है। ऊ गीत पो गाउनु थालिसक्यो। अँ नि गीत गाएको नि, अँ भन्न फेरि।
अब हाँसा मसा।
लौ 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 लौ। अहिले त गोरो देख्यो त, लाइटले गर्दा हो, त्यो थोरै दाँत देखाउँछ
कुखुरा छोप्नु भएको।
यसले चाहिँ। कहाँ भुल्नुभयो? ए इस नयाँ जुत्ता नयाँ टोपी लगाएर भात खाँदैछ यसले।
नमस्ते दाजु।
नमस्ते सबैजना।
एक्लै हो तपाईँ?
अँ एक्लै नै हो नि,
कतिखेर आउनुभएको पिपिएमतिर चाहिँ?
अघि दिउँसो।
ए
आमामामा,
यता पिरा नि दाजु।
उमी त म पुरा मुरामा जानु। यसले भात खाएको खिच्दैछु भर्खर, यो अलि फेरि एकछिन सुतेर फेरि उठ। सायाङ
त्यहाँ पर सुँगुर मारेर रहेछ कि
कसकोमा
कसको?
ढोर्बाको अहिले बेलुका नि हो।
कहिले?
मैले अनि मासु अलिक लानु पऱ्यो अलिअलि।
ल अनि दिनु दियो त नि।
अँ
ए बिरालीले खान्छ कहाँ राख्नुपर्छ है?
पाहुनाले भने त्यसलाई एकछिन राखौँ त, बोरामा छ।
ए त्यही
हामीलाई भन्नु भएन ए कल गर्नु, हामीले चाहिँ खै मासु भने।
होस्, भर्खरै खाएको सुँगुरको मासु तिमी खाँदैनौ।
सायाङ।
अनि त्यति बेला अघि बिहान गरेको अनि आएको।
तल बाइकदेखि आउँदै हुन्थ्यो, भट्टट्टा त गरेको सुनेको। म त्यहाँ पर जाँदै थिएँ कि त्यतिखेर खोइ अर्को चाहिँ हिंसाको अनि हो त पिलिलीमा के चाहिँ धोका काट्छु न त खुल्ला।
ए ऊ त्यसको भाउजू आएर यहाँ पुम पाम बनाएर अनि अस्ति
खी माछा न
नासनो।
सिरान तल खिचा साही त।
राति जेठिन खिचो खानु चाहिँ ठक्क थोरै तुवाको लेमा लागि खानु चाहिँ।
त्यो चोरले लगेको होला नि, दाजुले लगेको हो र।
अनि
ठक्कमा थियो गुन्डी, ऊ थियो गुन्डीसँग दिइहाल्नु।
दिमा चाहिँ कहाँ जानुभएको थियो त्यतिखेर?
भन्ज्यूले ऊ को हाल्नु नानीलाई स्वास्थ्य क्लिनिकमा हामीलाई म क्लिनिक त अनि खी माछा तालाको।
ए
आनन्दै खानु गर्ने।
सिरान तालाको छ।
सिरान ताल नै खिने मान्तो हावा आना फमिलो नै खी खाइची गतिके गेराजेको थाममा ग्यामी।
ए मोटा खाना झापा चाहिँ हिँड चस्मा खाना 2.5 किलो।
60 किलो।
60 किलो।
60 किलो भन्दैन त।
सया। अनि काठमाडौँ तपाईँहरू पनि इमर्जेन्सी जानु पर्यो।
अनि त हाम्रो भ्युवर्सहरूले गर्दा धेरै सहज भयो नि।
ला नानी तिला हारिस रहेछ त भान्जी नि आशा बिहानी शिव खेपे नि को
शिवा खेपे।
असाल त।
जेठा।
ए जेठामा चाहिँ तँलाई खोइ तिलारी न यत्रो छोरै छोरा पाइदिएछु लो।
के ढोसो ढोसो भन्नु।
खोइ पति चाहिँ हाम्रो पतिलाई म गर्ला धसु म खोइ काट्न गर्ला।
अर्को।
र म चाहिँ अहिले त घर आएको छु, खानाहरू खाइसकेर। म त खाइनँ, खाना खानु मन लागेन, अरूले खानुभयो, दाइ पनि आउनुभएको रहेछ, दाइले पनि खानुभयो होइन, सबैजनाले खाइसक्यो। मेरो यहाँ काम नै बाँकी छ, म चाहिँ यताको सबै किचनमा हुनुहुन्छ। मेरो थन्को मनको गरेकै छुइनँ, मेरो यहाँ सामान थन्काएकै छुइनँ। हेलमेट यतै छ, चाबी यतै छ, अनि अरू सामान के केले यतै छ। यो मिनरल वाटर अब अहिले ब्याट्रीमा हाल्नुपर्ने छ। ए मिनरल वाटर भन्दो रहेछु, यो यहाँ पनि पानी, यो पनि पानी। यो चाहिँ कस्तो भने नि यो ब्याट्रीमा हाल्ने हुँदो रहेछ नि त, यस्तै डिस्टिल वाटर भन्ने हुँदो रहेछ नि त। यो चाहिँ कुन चाहिँ डिस्टिल वाटर, यो हाल्नुपर्ने छ। यो यहाँ छ अझै तिनवटा पाँचवटा मात्रै लिएको बोक्नु सकिँदैन, यतिले चाहिँ अलिक भरिन्छ कि भन्ने लागिरहेको छ अहिले होइन। यो हाल्नुपर्ने छ। अनि अरू के लिएको छौँ भन्दाखेरि यहाँ केराउ छ, केराउ हो, यो सित्रा हो, यो चिम्टी लुगा सुकाउने, यो दिमाले लुगा झारेको झारेको गर्छ र यो चाहिँ बच्चालाई औषधि कहिले काहीँ बिराम हुन्छ र लिएको। अनि मेरो काम चाहिँ अब यहाँ भित्र हाल्नुपर्ने छ सबै। के भयो फेरि सायाङ रुँदैछ, एहो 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 गर्दैछ सायाङ चाहिँ। आयो हो, मेरो पेट दुख्यो के हो। 9 9:15 भइसकेछ। अनि समिता पनि उतापट्टि रुममा आइसकेका छिन्, उसले पनि थन्को मनको गर्दैछिन्, म पनि मेरो यहाँ थन्को मनको गर्नु पऱ्यो। अब यहाँ तल सोलरको ब्याट्रीमा चाहिँ अब पानी हाल्नु पऱ्यो, आज लिएर आएको छौँ, पानी सुकेर सुक्खा भइरहेछ ब्याट्री होइन। त्यसै गरी म भिडियो एडिट गर्छु, किनभने भिडियो त रेडी गर्नु पऱ्यो होइन। अनि अरू त्यस्तै त्यस्तै छ कामहरू, अब एकछिनसम्म गर्छु होला, 1-1.5 घन्टा 2 घन्टा जति। त्यसै सुत्नु छ, थकाइ लागेको छ, निन्द्रा लागिरहेछ, आँखा पनि पोलिरहेछ होइन। भन्दै आजको भिडियो चाहिँ इन्ड गर्न गइरहेको छु होइन। अब अरू अरू भिडियो नेक्स्ट टाइमहरू लिएर आउने नै छौँ, अपडेटहरू दिँदै गर्ने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सिउ सबैजनालाई है त।